नमस्ते सबैजनालाई, यहाँहरूलाई सेयर मान्डु च्यानलमा स्वागत छ। धेरै पैसा कमाउने सबैको चाहना हुन्छ, तर त्यो धेरै पैसा कसरी कमाउने अथवा धेरै पैसा कसरी बनाउने त्यो सबैजनाको चासो हुन्छ। त्यसैले म आज यस भिडियोमा तपाईहरूलाई आफूसित भएको पैसालाई धेरै कसरी बनाउने अथवा पैसा वृद्धि कसरी गर्ने त्यसको बारेमा म तपाईहरूलाई जानकारी दिन जाँदैछु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र फेसबुकमा हाम्रो सेयर मान्डु भन्ने पेज छ, त्यो पेज चाहिँ लाइक गर्नुहोला, जहाँ तपाईँ सेयर मार्केट सम्बन्धित सम्पूर्ण जानकारीहरू पाउनुहुन्छ। र साथै फेसबुकमा हाम्रो सेयर मान्डु भन्ने ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नुहोला, जहाँ तपाईँ आफ्नो सेयर मार्केट सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। अब यस भिडियोको सुरुवात गरौँ। जुन तरिका म तपाईँहरूले यस भिडियोमा सेयर गर्न जाँदैछु त्यो सबै उमेरका मानिसहरूको लागि लागू हुनेछ। हामी सबै आफ्नो जीवनयापन चलाउनको लागि कुनै न कुनै काम गर्छौँ र त्यो काम गरे बापत पैसा पाउँछौँ। त्यो पैसाबाट कतिले चाहिँ सबै खर्च गर्छन्, कतिले चाहिँ त्यहाँबाट सेभ पनि गर्छन्। बचत गर्ने बानी सबैभन्दा राम्रो हो। यदि तपाईँले अहिलेसम्म बचत गर्नुभएको छैन भने त्यो चाहिँ सबैभन्दा खराब बानी हो। जहिले पनि आफूले कमाएको पैसाबाट केही पैसा चाहिँ बचत गर्ने चाहिँ सिक्नुपर्छ। आफ्नो स्यालेरीबाट सबैभन्दा पहिला सेभिङको लागि पैसा छुट्याउनु अनि बाँकी रहेको पैसा मात्र खर्चमा लग्नुहोस्। बचत गरेको पैसा तपाईँ ब्याङ्कमा राख्नुहुन्छ। ब्याङ्कमा राख्नुभयो भने ब्याङ्कले तपाईँले बढीभन्दा बढी 4 देखि 7% सम्म ब्याज दिन सक्छ। अथवा तपाईँले अन्य ठाउँमा लगानी गर्नुभयो, जस्तै तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुभयो भने ब्याङ्कले तपाईँले 10% देला। अथवा तपाईँले घरमै राख्नुभयो भने त्यो सेभिङ चाहिँ बढ्दैन। जहिले पनि एउटा सोच लिनुपर्छ, मैले जुन पैसा सेभ गरेको छु त्यो पैसालाई चाहिँ बढाउनु पर्यो। त्यो बढाउनको लागि कुनै पनि राम्रो ठाउँमा चाहिँ इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट गर्नुभयो भने तब मात्रै तपाईँको पैसा बढ्नेछ। अदरवाइज तपाईँले जति पैसा सेभ गर्नुभयो र त्यो पैसालाई घरमै राख्नुभयो भने त्यो पैसा कहिले पनि बढ्दैन। त्यसैले जहिले पनि राम्रो ठाउँमा त्यो पैसालाई चाहिँ इन्भेस्ट गर्नुपर्छ। कुन ठाउँमा इन्भेस्ट गर्दा ठिक्क होला त्यो म तपाईँहरूलाई यस भिडियोमा जानकारी दिनेछु। र मेरो विचारमा तपाईँले जुन बचत गर्नुभएको पैसा छ त्यो चाहिँ सेयर मार्केटमा लगानी गर्नु। सेयर मार्केटमा लगानी गर्नुभयो भने तपाईँको पैसा छिटो नै वृद्धि हुन्छ। सेयर मार्केटको लगानीबाट तपाईँ राम्रो रिटर्न पाउन सक्नुहुन्छ भविष्यमा। त्यसैले मेरो विचारमा तपाईँले बचत गरेको पैसा चाहिँ सेयर मार्केटमा लगानी गर्नु। अब कतिपयलाई सेयर मार्केट के हो भनेर जानकारी नहुन नै सक्छ, त्यसको बारेमा म तपाईँहरूलाई यस भिडियोमा थोरै जानकारी दिइहाल्छु। मैले त्यसो पनि यो च्यानल सेयर शिक्षा दिनको लागि मात्र खोल्या हो। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले जे जति जानकारी हेर्नुहुन्छ सेयर मार्केटको बारेमा तपाईँ सबै पाउनुहुन्छ यो च्यानलमा। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने सबैभन्दा पहिला तपाईँले नोटिफाई गरिन्छ। सेयर मार्केट के हो त्यसको बारेमा जानकारी लिनुभन्दा पहिला सेयर के हो त्यसको बारेमा जानकारी लिइहालौँ। तपाईँले कुनै पनि सामान चाहियो भने तपाईँ मार्केट जानुहुन्छ र पसलेलाई चाहिँ पैसा तिरेर त्यो सामान किनेर ल्याउनुहुन्छ र सामान किनिसकेपछि अब तपाईँ त्यो सामानको मालिक बन्नुहुन्छ। त्यस्तै सेयर भनेको कुनै पनि कम्पनीको केही हिस्सा किनेर ल्याउनु हो। तपाईँले कुनै पनि कम्पनीको मालिक बन्नु छ भने तपाईँले त्यो कम्पनीलाई पैसा दिनुपर्छ र त्यो कम्पनीको तपाईँ सर्टेन हिस्साको मालिक बन्नुहुन्छ। यो संसारका सबैभन्दा ठुलो र सक्सेसफुल इन्भेस्टर वारेन बफेट, उहाँ चाहिँ सेयर मार्केट 11 वर्षका उमेरमा छिरेका हुन् र 11 वर्षका उमेरमा इन्टर गरिसकेपछि उहाँले के भन्नुभयो, मैले सेयर मार्केट इन्टर गर्नमा धेरै नै ढिलो गरेँ। अब तपाईँले जति छिटो सेयर मार्केट इन्टर गर्नुभयो भने त्यति नै तपाईँ अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्नुहुन्छ। र उहाँले के भनेका छन्, never lose your money in share market, उहाँको रुल नम्बर फर्स्ट हो। र दोस्रो रुल नम्बर के छ भने never forget your rule number 1। यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने तपाईँको मनमा अवश्य एउटा कुरा खेलेको होला, कम्पनीलाई पैसा किन दिने र कम्पनीलाई आफ्नो काम गर्नको लागि पैसा चाहिरहेको हुन्छ। अब त्यो पैसा चाहिँ निकै नै ठुलो अमाउन्टमा हुन्छ। त्यो पैसा उसले के गर्छ कि त डेप्टबाट लिन सक्छ, कुनै पनि संस्थाबाट ऋण काटेर लिन, तर उसले ऋण लियो भने त्यसको ब्याज तिर्नुपर्छ। त्यसैले ऋण नलिकन उसले के गर्छ भने सेयर पब्लिकमा निष्कासन गर्छ र पब्लिकबाट पैसा उठाउने गर्छ। पब्लिकबाट पैसा उठाइसकेपछि कम्पनीले के भन्छ, तपाईँ हाम्रो कम्पनीको ओनरसिप लिनुहोस्, यति हिस्साको मालिक बन्नुहोस् र तपाईँले आफ्नो पैसा चाहिँ हामीलाई दिनुहोस्, त्यो पैसाले हामी चाहिँ काम गर्छौँ र तपाईँ त्यो कम्पनीको मालिक बन्नुहुन्छ। त्यसैले तपाईँले त्यो कम्पनीको सेयर किन्नुपर्छ र सेयर किनिसकेपछि कम्पनीले अब जति राम्रो गर्यो भने त्यति नै त्यसको सेयरको भ्यालु बढ्दै जान्छ। त्यसैले जहिले पनि राम्रो कम्पनी छान्नुपर्छ। हाम्रो नेपालमा सबैभन्दा हाई प्राइस भएको सेयर युनिलिभरको हो। एउटा सेयरको अराउन्ड 20,000 जति छ, किनभने त्यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ हो र कम्पनीले हरेक वर्ष राम्रो नाफा गर्दैछ, जसले गर्दा त्यसको सेयर भ्यालु चाहिँ बढ्दैछ। यो चाहिँ सेयरको कन्सेप्ट हो। अब सेयर मार्केट चाहिँ के होला त्यसको बारेमा बुझौँ। जसरी तरकारीको बजार हुन्छ, तरकारीको बजारमा खालि तरकारीहरू मात्र किन्ने अथवा बेच्ने काम हुन्छ। त्यस्तै सेयर मार्केट भनेको जहाँ सेयरको किनबेच हुन्छ त्यसलाई चाहिँ हामी सेयर मार्केट भन्छौँ। अब सेयर मार्केटको दुईवटा प्रकार हुन्छ, एउटा चाहिँ प्राइमरी मार्केट हुन्छ, अर्को चाहिँ सेकेन्डरी मार्केट हुन्छ।
यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले प्राइमरी मार्केटबाट स्टार्ट गर्दा बेस्ट हुन्छ। प्राइमरी मार्केटमा तपाईँ धेरै कुरा सिक्नुहुन्छ। प्राइमरी मार्केट भनेको जहाँ कम्पनीले आफ्नो सेयर चाहिँ पब्लिकमा सेल गर्छ र कम्पनीले पहिलोचोटि आफ्नो सेयर चाहिँ पब्लिकमा सेल गरेको हुन्छ र प्राइमरी मार्केटमा तपाईँले सेयर किन्नुभयो भने धेरै नै सस्तो हुन्छ। प्राइमरी मार्केटमा इस्यु हुने सेयरहरू आइपिओ, एफपिओ र राइट भयो, यो सबै कम्पनीले मात्रै बेच्छ र यहाँ चाहिँ तपाईँ डिरेक्टली कम्पनीबाट सेयर किन्न सक्नुहुन्छ। जसरी तपाईँले कुनै पनि बाइक चाहियो भने तपाईँ सोरुम जानुहुन्छ र त्यहाँबाट नयाँ बाइक किनेर ल्याउनुहुन्छ।
तपाईँ नयाँ बाइक मार्केटबाट जुनसुकै बेला किन्न सक्नुहुन्छ, तर यहाँ लिमिटेसन के छ भने प्राइमरी मार्केटमा तपाईँ सेयर एकचोटि मात्रै किन्न पाउनुहुन्छ। यदि कम्पनीले आइपिओ निष्कासन गरेको छ भने त्यो बेला तपाईँ त्यो कम्पनीको सेयर किन्न पाउनुहुन्छ, अथवा कम्पनीलाई फेरि पैसा चाहियो भने उसले एफपिओ जारी गर्छ अनि त्यो बेला मात्रै तपाईँ कम्पनीको सेयर किन्न पाउनुहुन्छ। अन्यथा तपाईँले त्यो कम्पनीको सेयर चाहियो भने तपाईँ दोस्रो बजारबाट त्यो कम्पनीको सेयर किन्न सक्नुहुन्छ। बाइक किन्ने जस्तो तपाईँ जुनसुकै बेला प्राइमरी मार्केटबाट सेयर किन्न पाउनुहुन्न। प्राइमरी मार्केटबाट सेयर किन्नको लागि कम्पनीले आइपिओ अथवा एफपिओ खोलेको हुनुपर्छ, त्यो बेला मात्रै तपाईँ सेयर किन्न पाउनुहुन्छ। र आइपिओ कम्पनीले एकचोटि मात्रै जारी गर्छ र एफपिओको लागि कम्पनीलाई फेरि पैसा चाहियो भने उसले एफपिओ पनि जारी गर्छ।
र प्राइमरी मार्केटमा सेयरको प्राइस अति नै सस्तो हुन्छ। हाम्रो नेपालमा जब सेयर प्राइमरी मार्केटमा इस्यु हुन्छ त्यो बेला त्यसको प्राइस चाहिँ मिनिमम चाहिँ 100 रुपियाँ हुन्छ। अब म्याक्सिमम कम्पनी चाहिँ राम्रो छ भने त्यसमा प्रिमियम थपेको हुन्छ, 100 भन्दा बढी हुन्छ अथवा मिनिमम चाहिँ 100 रुपियाँ नै हुन्छ। यो चाहिँ प्राइमरी मार्केटको कन्सेप्ट हो। अर्को मार्केट चाहिँ सेकेन्ड्री मार्केट हो। सेकेन्ड्री मार्केट भनेको दोस्रो बजार र यो बजारमा धेरै नै रिस्क हुन्छ। किन धेरै रिस्क हुन्छ? किनभने यहाँ चाहिँ सेयरको कारोबार दुईजना बिच हुन्छ। यहाँ चाहिँ कम्पनीको कुनै पनि इन्भल्भमेन्ट हुँदैन। सपोज एउटा ए कम्पनी थियो र त्यो कम्पनीले चाहिँ सेयर इस्यु गरेको थियो। सेयर इस्यु गरेको बेला त्यो चाहिँ प्राइमरी मार्केटमा सेयर इस्यु गर्छ। त्यो बेला मैले किनिनँ र अब मलाई त्यही कम्पनीको सेयर चाहियो भने मैले चाहिँ सेकेन्ड्री मार्केटबाट त्यो कम्पनीको सेयर उठाउनुपर्छ। र प्राइमरी मार्केटमा सेयर इस्यु गर्ने बेला त्यसको प्राइस चाहिँ 100 रुपियाँ थियो, तर अब सेकेन्ड्री मार्केटमा मैले त्यो कम्पनीको सेयर किन्न गएँ भने त्यसको प्राइस अब 100 भन्दा बढी हुनसक्छ अथवा 100 भन्दा घटी पनि हुनसक्छ, केही भन्न सकिँदैन। यति बुझ्नु पर्यो, सेकेन्ड्री मार्केटमा चाहिँ कारोबार दुईजना बिच हुन्छ। त्यसैले सेकेन्ड्री मार्केटलाई चाहिँ अति नै जोखिम भएको मार्केट भनिन्छ, किनभने हरेक दिन त्यसको प्राइस चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। र जहिले पनि एउटा कुरा ध्यान दिनु होला, तपाईँले जुन सेयर प्राइमरी मार्केटमा किन्नुभयो अब त्यो सेयर तपाईँले बेच्नु पर्यो भने तपाईँले सेकेन्ड्री मार्केट चाहिँ इन्टर गर्नुपर्छ। तपाईँले कुनै पनि कम्पनीको सेयर किन्न मन लाग्यो जुन तपाईँले प्राइमरी मार्केटमा किन्नु भएको थिएन भने त्यो बेला तपाईँले सेकेन्ड्री मार्केट चाहिँ इन्टर गर्नैपर्छ। यदि तपाईँ सेयरमा नयाँ हुनुहुन्छ भने तपाईँले आत्तिनु पर्दैन, हाम्रो च्यानलमा सबै भिडियोहरू आउँछ र हरेक स्टेप बाई स्टेप हामी भिडियो बनाएर तपाईँहरूलाई बुझाउनेछौँ, तर हामीसित कनेक्टेड चाहिँ हुनु पर्यो। तपाईँले आफ्नो सेयर मार्केटको यात्रा प्राइमरी मार्केटबाट सुरुवात गर्नु पर्यो। प्राइमरी मार्केटमा आइपिओहरू भर्नुहोस्। अहिले टन्नै आइपिओहरू आउँदैछ र राम्रो राम्रो कम्पनीको पनि आउँदैछ। आउने चैत 4 गते चाहिँ नेपाल रे इन्सुरेन्सको आइपिओ आउँदैछ। त्यो चाहिँ निकै नै राम्रो कम्पनी हो। त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला। माथि चाहिँ भिडियोको लिङ्क दिएको छ, त्यसमा तपाईँ क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र त्यो चैत 4 गते आउने कम्पनीको सेयर चाहिँ अवश्य नै भर्नुहोला। अब कसरी भर्ने त्यो सबै जानकारी हामीले त्यो भिडियोमा दिइसकेका छौँ, त्यसैले त्यो भिडियो चाहिँ हेर्नुहोला। सेयर मार्केट सुन्न बित्तिकै तपाईँको मनमा आइहाल्छ सेयर मार्केट भनेको जुवा हो, किनभने हाम्रो सोसाइटीमा सेयर मार्केटको परिभाषा यही छ। सबैले त्यही भन्छ सेयर मार्केट भनेको जुवा हो, तर मेरो अनुसार सेयर मार्केट चाहिँ जुवा होइन। जुवामा तपाईँ जित्न पनि सक्नुहुन्छ अथवा हार्न पनि सक्नुहुन्छ, तर सेयर मार्केटमा त्यस्तो हुँदैन। यदि तपाईँले राम्रो कम्पनी छान्नुभयो भने, कम्पनीले राम्रो गर्दै गयो भने तपाईँको इन्भेस्टमेन्ट पनि बढ्दै जान्छ, तपाईँको लगानी पनि बढ्नेछ। अब तपाईँले चाहिँ राम्रो कम्पनी छान्नु पर्यो। रिस्क त हाम्रो लाइफमा पनि छ। तपाईँ आफ्नो लाइफमा यात्रा गर्नुहुन्छ र यात्रा गर्ने फरक फरक माध्यमहरू छ। बसबाट, एरोप्लेनबाट, बाटोमा हिँड्ने बेला र हरेक ठाउँमा रिस्क छ। यो होइन कि एरोप्लेनबाट गयो भने धेरै रिस्क छ, बाटोमा हिँड्यो भने थोरै रिस्क छ, त्यस्तो छँदै छैन। हरेक ठाउँमा रिस्क छ। तपाईँ घरमा बस्नुभयो भने त्यो बेला पनि रिस्क छ, भुइँचालो आउन सक्छ, त्यो पनि रिस्क छ। सेयर मार्केटमा रिस्क छ भने रिटर्न पनि राम्रै छ र सेयर मार्केटबाट थुप्रै मान्छेहरू बनेका छन् भने बिग्रिएका पनि छन्। रिस्क हरेक ठाउँमा हुन्छ। सेयर मार्केट तर जुवा होइन। जुवा खेल्नुभयो भने कि त त्यहाँ डुब्ने चान्स नै हुन्छ कि त आउने चान्स नै हुन्छ। तर सेयर मार्केटमा के हुन्छ, सेयर मार्केटमा यदि तपाईँले राम्रो कम्पनी छान्नुभयो भने रेयरली तपाईँको पैसा डुब्छ। त्यसैले आफूले चाहिँ राम्रो कम्पनी छान्नु पर्यो। राम्रो कम्पनी छान्नुभयो भने तपाईँको प्रतिफल पनि राम्रो हुन्छ। जुवा खेल्ने बेला हामी स्टडी गर्दैनौँ, हामी आफ्नो भाग्यले खेल्छौँ। तर सेयर मार्केटमा हामी स्टडी पनि गर्छौँ, फाइनेन्सियल डेटाहरूलाई चाहिँ एनालाइज गर्छौँ, त्यसपछि मात्र हामी लगानी गर्छौँ। र अर्को सबभन्दा ठुलो मिथ, सेयर मार्केट इन्टर गर्नको लागि धेरै पैसा चाहियो। यो सबभन्दा ठुलो भ्रम हो।
सेयर मार्केट इन्टर गर्नको लागि 1000 रुपियाँ मात्र चाहियो। यदि तपाईँसित 1000 रुपियाँ छ भने तपाईँ सेयर मार्केटमा कारोबार गर्न पाउनुहुन्छ। आइपिओहरू भर्नुहोस्, टन्नै आइपिओहरू आउँदैछ। 1000 रुपियाँ भए पुग्छ। यो लिस्टमा मैले 10वटा कम्पनीको नाम राखेको छु। यी सबै कम्पनीहरूको आइपिओ लास्ट एक वर्षमा आएको हो। अब आइपिओ चाहिँ के होला, तपाईँको मनमा जिज्ञासा हुन सक्छ। आइपिओ भनेको जब कम्पनीले पहिलोचोटि पब्लिकबाट पैसा उठाउँछ त्यसलाई चाहिँ हामी आइपिओ भन्छौँ। कम्पनीले दोस्रोचोटि पब्लिकबाट पैसा उठायो भने त्यसलाई चाहिँ एफपिओ भन्छौँ। त्यसैले तपाईँले आत्तिनु पर्दैन, हामीसित कनेक्टेड हुनुहोस्। तपाईँले कुनै पनि प्रब्लम भयो भने हामी गाइड गर्छौँ र सेयर मार्केट सम्बन्धित हामी तपाईँलाई सम्पूर्ण जानकारी दिन्छौँ। तपाईँले कुनै पनि ठाउँमा गएर तालिम लिनु पर्दैन।
यो लिस्टमा तपाईँ केही कम्पनीहरूको नाम हेर्न सक्नुहुन्छ। यी सबै कम्पनीहरूको आइपिओ आएको थियो र यी सबै कम्पनीहरूको आइपिओको मूल्य चाहिँ 100 रुपियाँ थियो। 100 रुपियाँमा आइपिओ निष्कासन भएको थियो र यहाँ तपाईँ तीनवटा प्राइस हेर्न सक्नुहुन्छ, ओपन प्राइस, हाई प्राइस र करेन्ट प्राइस।
र यी सबै कम्पनीहरूको तपाईँ यहाँ ओपनिङ मार्केट प्राइस हेर्न सक्नुहुन्छ। पहिले सेयरको कारोबार यति यति प्राइसमा भएको हो र साथै करेन्ट मार्केट प्राइस, अहिलेको मार्केट प्राइस यति छ र अर्को हाई प्राइस, आजसम्ममा सबैभन्दा हाई प्राइस यति पुगेको थियो यी सबै कम्पनीहरूको। र यी सबै कम्पनीले आफ्नो सेयर चाहिँ 100 रुपियाँमा निष्कासन गरेको थियो। 100 रुपियाँको सेयर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, कुनैको सेयर चाहिँ यहाँ 1300 पनि पुगेको छ। त्यसैले तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो भने त्यसको प्रतिफल चाहिँ 13,000 पनि आउँछ। यति कुरा ध्यान दिनुहोला। र आजभोलि 1000 रुपियाँ प्रायः सबैसित हुन्छ। तपाईँ विद्यार्थी होस् अथवा काम गर्ने मान्छेसित अवश्य नै भइहाल्छ। 1000 रुपियाँ छुट्याउनुहोस्, मिनिमम 1000 रुपियाँ। धेरै लगानी तपाईँ आफ्नो रिस्क टेकिङ फ्याक्टर अनुसार चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ र मिनिमम तपाईँले 10 किता एप्लाई गर्नुपर्छ। जस्तै यहाँ तपाईँ स्वाभिमान लघुवित्त हेर्न सक्नुहुन्छ। 1000 रुपियाँ लगानी गरेर यहाँ चाहिँ कसैले 13,000 पनि कमाएका छन्। जति तपाईँले पेसेन्स देखाउनु भयो भने त्यति तपाईँ राम्रो प्रतिफल सेयर मार्केटबाट लिन सक्नुहुन्छ, तर पेसेन्स चाहिँ देखाउनु पर्यो। मेरो विचारमा यो सेयर मार्केट सबैभन्दा सरल तरिकाबाट पैसा वृद्धि गर्ने माध्यम हो र हरेक ठाउँमा रिस्क हुन्छ। यो होइन कि सेयर मार्केटबाट पैसा मात्रै बनाउन सकिन्छ, यहाँ पैसा डुब्ने पनि गर्छ। तर आफूले सोचबुझ गरेर लगानी गर्न जान्नु पर्यो। अर्काको लैलैमा लागेर चाहिँ कहिले पनि लगानी नगर्नु होला। मैले तपाईँहरूले सल्लाह मात्र दिएको हो। अब तपाईँलाई उचित लाग्छ भने तपाईँ लगानी गर्न सक्नुहुन्छ अथवा तपाईँ अन्य ठाउँमा पनि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। किनभने हाम्रो समाजमा थुप्रै उदाहरणहरू छन् जहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेयर मार्केटबाट कतिले घर सम्पत्तिहरू जोरे, कतिले आफ्नो घरहरू पनि गुमाए। त्यसैले रिस्क भनेको हरेक ठाउँमा हो। अब तपाईँले कति रिस्क वाहन गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँमाथि भर पर्छ। तपाईँ आफ्नो सबै चाहनाहरू 10 देखि 5 को जबबाट पुरा गर्न सक्नुहुन्न, तर सेयर मार्केट यस्तो ठाउँ हो जहाँ तपाईँ आफ्नो सबै चाहनाहरू, सबै सपनाहरू सेयर बजारबाट पुरा गर्न सक्नुहुन्छ। कतिले कार पनि जोडेका छन्, कतिले घर पनि बनाएका छन्। त्यसैले सेयर मार्केटमा रिस्क छ भने हाई रिटर्न पनि छ। अर्काले 5 लाख रुपियाँ लगानी गर्यो भने अब त्योसित 5 लाख रुपियाँ थियो, त्यसैले उसले लगानी गर्यो। अब तपाईँ ऋण काटेर 5 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने त्यो चाहिँ अलि मूर्खै हुन्छ। तपाईँले यदि लाग्छ म 5 लाख रुपियाँ रिकभर गर्न सक्छु भने तब मात्रै लगानी गर्नुहोला। अर्काको देखासेखी कहिले पनि नगर्नु। अर्को भिडियोमा म तपाईँहरूलाई सेयर मार्केट इन्टर गर्न के के गर्नुपर्छ त्यसको बारेमा जानकारी दिनेछु। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ भिडियो अपलोड हुन बित्तिकै सबैभन्दा पहिले तपाईँले नोटिफाई गरिन्छ।